थापाथलीमा डोजर चलेपछि त कहाँ राखियो?
त्यहाँबाट चाहिँ रङ्गशाला थियो, अनि रङ्गशालाबाट यता बालाजुमा ल्याएर।
किताबहरू त तपाईँको साथमा केही छैन।
लुगाहरू त छैन त त्यतिखेर। त्यही राति नै अब त्यस्तो खासै टाइम दिएन नि त, अनि एक दिनमा अनि कता हाल्यो कता थाहा छैन।
मेरो आमा थियो न, यसको आमा थियो, 20 वर्ष अहिले बस्नुभयो थापाथलीमा।
यहाँ त न गाउँमा खरानी छ, न खेत छ, न यहाँ केही छ, सबै चोर। तब केही त ठाउँ दिनु पर्यो नि सरकारलाई।
अब बच्चा भएपछि त काम गर्न जानु गाह्रो।
Extreme Energy Drink.
नाम चाहिँ के हो?
अनिता लामा।
अनिता लामा। कुन स्कुलमा पढ्नुहुन्थ्यो?
विश्वनिकेतन।
थापाथली नजिकैको। अहिले कति क्लासमा पढ्नुहुन्छ?
अब चाहिँ एटमा।
7को रिजल्ट आइसक्यो। यहाँ चाहिँ परिवारमा को को हुनुहुन्छ?
बाबा, मम्मी अनि दिदी, म, भाइ।
ए, 5 जनाको परिवार। अनि दिदी भाइहरू चाहिँ कतिमा पढ्नुहुन्थ्यो?
दिदी, अब दिदी भाइ भन्दाखेरि साइली दिदीको छोरा, साइली दिदी पढ्नुहुन्न, भाइलाई चाहिँ अब स्कुल हालिदिनु भन्नुभएको थियो।
भाइ स्कुल जाने गर्थे कि?
अब चाहिँ हालिदिने वैशाखदेखि।
ए, तपाईँ चाहिँ 7को परीक्षा 7 कक्षा पास गरेर अब 8मा जाने, अब भर्ना हुने बेला भएको थियो। अब अहिले तपाईँको बस्ने र स्कुल पनि नजिकै थियो, साथीहरू पनि छुटे है?
साथीहरूले त आऊ भन्छ स्कुलमा, कसरी आउनु, पढ्नलाई आऊ भन्छ, यतैतिर रुम खोजेर आऊ भन्छ, रुमै पाउँदैन क्या, त्यही भएर।
थापाथलीमा डोजर चलेपछि त कहाँ राखियो?
त्यहाँबाट चाहिँ रङ्गशाला थियो, अनि रङ्गशालाबाट यता बालाजुमा ल्याएर गेस्ट हाउसमा।
रङ्गशालामा कति दिन बस्नुभयो?
रङ्गशालामा त्यही भत्ताको दिन त्यही राख्यो, अनि त्यति बेलै लगेको रातितिर बालाजुमा।
त्यहाँको होटेलमा कति दिन बस्नुभयो?
एक दुई हप्ता बस्यो।
होटेलमा कस्तो रह्यो त्यहाँ? बालाजीको बसपार्कको होटेलमा राखेको हो नि तपाईँलाई?
त्यो होटेल टोक्यो अनि भित्र
होटेलमै राखेको हो। कस्तो रह्यो त्यहाँको बसाइ?
सबै राम्रो, सबै राम्रो, खानाहरू सबै राम्रो, सबै।
त्यहाँ अनि यहाँ रेड क्रसमा चाहिँ कस्तो छ भनेपामा?
उता पनि राम्रै छ, राम्रै छ।
खाना बस्न त यहाँ ठिक छ। मेन तनाव चाहिँ अहिले पढाइकै छ, कहाँ पढ्ने भन्ने के गर्दै हुन्थ्यो जस्तो लाग्छ पढाइको लागि, बसाइको लागि सरकारले?
राम्रो व्यवस्था।
तपाईँले त भिलिसमै पढ्नुहुन्छ, त्यत्रो एक कक्षादेखि नै त्यहीँ पढेको, 7 कक्षा 7 वर्ष बिताइयो होइन, साथीहरू पनि त्यहीँ छन्। अरू स्कुल जान अलि अप्ठ्यारो, अलि मनले मानिराखेको छैन। पढ्न त मन लाग्छ नि होइन? फेभरेट विषय कुन हो?
नेपाली।
अरू विषय गाह्रो लाग्छ? तपाईँलाई के बन्न मन छ जस्तो पढाइसकेर भोलिका दिन?
अब अहिले सोचेर हुँदैन, भोलि पर्सि थाहा हुन्छ नि। अहिलेदेखि यस्तो गर्छ भने त भोलि पर्सि हुँदैन नि त, त्यही भएर भोलि पर्सि गएर थाहा हुन्छ।
अहिले यहाँ दैनिक कसरी बितिराखेको छ, के गर्नुहुन्छ दिनभरमा धेरै समय?
झ्याउ लाग्छ, मोबाइल हेर्ने बस्ने, बाहिरतिर हिँड्नु भने सर्पहरू आउँछ नि त, हुँदैन, भित्रको भित्रै बस्ने, मोबाइल हेर्ने।
मोबाइल हेरेर दिन बित्छ। किताबहरू त तपाईँको साथमा केही छैन।
लुगाहरू त छैन त किताब। त्यतिखेर त्यही राति नै अब त्यस्तो खासै टाइम दिएन नि त, अनि एक दिनमा अनि कता हाल्यो कता थाहा छैन। हाम्रो सामानहरू त 3-4वटा घरमा छ होइन, जेठी दिदीको घर, अब भाडाको घर, त्यस्तो सबै आफन्त घरमा रहेछ कि, त्यही भएर थाहा छैन कता के छ, त्यही पनि थाहा छैन।
नेपाल रेड क्रस सोसाइटी यहाँ बनेपाले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ बस्नका लागि व्यवस्था पनि गरेको छ। कति दिन भयो यहाँ आउनुभएको?
यहाँ चाहिँ गएको बिहिबार 24 गते बेलुका 3वटा गाडीमा लगभग हामीलाई चाहिँ खबर भए अनुसारले चाहिँ आउँदाखेरि 110 जना, हामीले इन्ट्री गरेको चाहिँ 110 जना व्यक्तिहरू हुनुहुन्छ, जसमा चाहिँ एकजना आएको दिनमा चाहिँ 9 दिनको नाबालक भनेको 9 दिनको सुत्केरी महिलासहित विभिन्न उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ।
ए, अनि कति बालबालिकाहरू हुनुहुन्छ स्कुल जानेहरू?
हामीले त्यो दिन डाटाहरू डिटेलिङ गर्दै जाँदाखेरि चाहिँ 18 वर्ष मुनिका बालबालिकाहरू चाहिँ बालिका 16 र बालक 10 गरेर चाहिँ 26 जना हुनुहुन्छ, जसमा स्कुल गोइङ चाहिँ 1-2 जना बाहेक सबै स्कुल गोइङ बच्चाहरू नै हो। अनि त्यसमा थप 20-22 वर्षका गरेर कलेज जाने बच्चाहरू पनि 4-5 जना हुनुहुन्छ।
त्यस्तै अन्य कस्तो प्रकृतिका उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ?
हाम्रोमा आउनु हुँदाखेरि चाहिँ ज्येष्ठ नागरिक महिला 7 पुरुष 9 अनि बालबालिका भइहाल्यो, अनि अन्य चाहिँ सबै अब बिचको उमेर समूहको गरेर जम्मा 110 जना हो।
उहाँहरूको मानसिकता कस्तो पाउनुभएको छ?
एकदम गाह्रो छ, एकदम विविध उमेर समूहको र विविध आवश्यकता भएको व्यक्तिहरू हुनुहुन्छ। अनि दीर्घ रोगीहरू एकदमै हामीलाई चाहिँ गाह्रो के छ भने यो वयोवृद्धलाई मात्र होइन कि अडल्टहरूमा पनि एकदम ठुलो रोगहरू भएको, जस्तै हाइपरटेन्सनको, डायबिटिजको, इन्सुलिन नै लाउनु पर्ने, आस्थमाको, सिओपिडीको धेरै केसेसहरू पनि छ र उहाँहरू रेगुलर मेडिकेसन एकदमै आवश्यक पर्ने रेगुलर मेडिकेसन। अब कतिजनाको औषधि पुरियो भन्नुभएको छ, हस्पिटलको कागज पुरियो भन्नुभएको छ होइन। हुन त हामीले हेल्थ स्क्रिनिङ पनि राखेका थियौँ, यो हाम्रो सिडिओ साहबले समन्वय गर्नु भएर चाहिँ धुलिखेलको डिएचओबाट चाहिँ हेल्थ फेसिलिटीको टिमहरू नै आएर स्क्रिनिङ पनि गरेको। केही औषधिहरू चाहिँ अहिले थोरै दिनको लागि राहतको लागि चाहिँ सपोर्ट भएको छ, तर अझै अब कति समय जान्छ हामीलाई थाहा छैन। अब जस्तै इन्सुलिन, यो डायबेटिकको औषधि, हाइपरटेन्सनको औषधि भनेको त त्यो डोजै छुट्याउनु मिल्दैन नि त। सो उहाँहरूको चाहिँ एकदम ठुलो उहाँहरूलाई डर भनेको चाहिँ औषधिकै पनि एउटा ठुलो समस्या चाहिँ रहेको छ।
ए, औषधिको सेवन गरिरहनुभएकाहरूलाई चाहिँ अलि बढी समस्या छ।
एकदमै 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 समस्या छ। अब
जो रोजगारी गुमाएका महिलाहरू जसले केही न केही व्यवसायहरू गर्नुहुन्थ्यो सुकुम्बासी बस्तीका वरपर, उहाँहरू चाहिँ कस्तो तनावमा हुनुहुन्छ?
महिला मात्र होइन, पुरुषहरू पनि तनावमा हुनुहुन्छ। जस्तै उहाँहरू विविध ठाउँबाट ल्याइ बालाजुको होल्डिङ सेन्टरमा राख्नु भएको रहेछ, त्यसपछि यहाँ आउनुभयो होइन। अनि उहाँको व्यवसाय या जागिर विभिन्न ठाउँमा, कसैको कोही सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो होला, कोही कहाँ के काम, कोही ड्राइभिङ पेसामा हुनुहुन्थ्यो पुरुषहरूको हकमा, महिलाको हकमा चाहिँ घर घरमा सरसफाइको काम गर्ने, दैनिक ज्याला मजदुरी गर्ने, सानो नाङ्लो पसल गर्ने। अनि अहिले के भयो भने त्यो सबै गुम्यो। अनि जसको रोजगारी छ उहाँलाई चाहिँ यहाँ बनेपादेखि चाबहिलसम्म या वनस्थलीसम्म यस्तो टाढाको ठाउँमा आउन जान बाटो 2 घन्टा, अलिअलि यो हाइवे कन्स्ट्रक्सन भएर 2 घन्टा 3 घन्टा जाने, वान वे लाग्ने, गाडी भाडा महँगो। अनि त्यो एउटा समस्याले उहाँहरूले जागिर या काम कन्टिन्यू गर्न पाउनु भएको छैन। अब व्यवसायको त गुमि नै हाल्यो होइन। त्यसले ल्याएको समस्या के छ भने भएको अलिअलि खर्च पनि कट अफ भयो, रोजगारी पनि गुम्यो। फर इक्जाम्पल बच्चालाई डाइपर किन्नु पर्यो, औषधि किन्नु पर्यो भने यस्ता कुराहरूमा पनि अब उहाँहरूलाई च्यालेन्ज छ कि बच्चालाई छोडेर काममा जान पाउनु भएको छैन। त्यो रोजगारीको त एकदमै ठुलो इस्यु छ अहिले।
अनि जो स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ कस्तो छटपटी, उहाँहरू चाहिँ?
20-22 जना एक कक्षादेखि 8 कक्षासम्म चाहिँ म अहिले तुरुन्त स्कुल जान चाहन्छु भनेर नाम टिपाउनु भएको लिस्ट चाहिँ हामीले पायौँ। त्यो लिस्ट चाहिँ यो हाम्रो डिएचओको म्यामसँग कोअर्डिनेसन गरेर यहाँ नजिकैको एउटा सरकारी विद्यालय दुप्चेश्वरमा चाहिँ केही समयको लागि एकोमोडेट गर्न सकिन्छ कि भनेर पहिलो चरणको एउटा कोअर्डिनेसन चाहिँ भएको छ। बच्चाहरू स्कुल जान नपाएर अब वैशाख महिना सकिन लाग्यो, भर्ना कहाँ गर्ने, पढाइ के हुन्छ भनेर चाहिँ उहाँहरू एकदम अन्यलमा, खाली समय कति मोबाइल हेर्नु होइन, त्यो पनि उहाँहरूको समस्या। अनि पढ्ने बानी छुट्यो। यहीँ पनि केही समय 1-2 घन्टा पढाउँदैमा त्यो नहुने रहेछ। फर्मल सेटिङमा पढेको बच्चाहरूलाई चाहिँ यो इन्फर्मल सेटिङमा पढाउन पनि अलिकति सबै उमेरसँग पनि नमिलेको भएर एक कक्षादेखि 8 कक्षासम्मको इन्ट्रेस्टेड बच्चाहरूलाई एउटै ठाउँमा राख्न नै नमिलेको। त्यही भएर चाहिँ यो बच्चाहरू स्कुल जान नपाएर पनि उहाँहरूलाई चाहिँ मानसिक तनाव, स्ट्रेस निन्द्रा नलाग्ने होइन, सुत्दाखेरि पनि झस्याङ्ग हुने, खान नरुच्ने, टोलाउने, यस्तो चाहिँ बच्चादेखि लिएर सबै उमेर समूहमा चाहिँ एउटा समस्या देखिरहेको छ। अर्को ठुलो इस्यु भनेको चाहिँ मेन्टल हेल्थकै इस्यु चाहिँ म एकदमै ठुलो अलार्मिङ इस्यु। स्ट्रेसमा, घर भत्किएको स्ट्रेसमा चाहिँ उहाँले बोल्न पनि छोड्नु भएको छ भन्ने भएको छ। उहाँलाई त रिफरल नै गर्नुपर्ने छ। भनेपछि यो त हाम्रो लागि एउटा ठुलो इस्यु, च्यालेन्जिङ इस्यु, कसरी एड्रेस गर्ने त्यसको लागि चाहिँ हामीले समन्वय गर्नुपर्ने आवश्यक छ अहिले।
अनि सुत्केरीलाई कस्तो समस्या?
सुत्केरीको लागि चाहिँ हामीले त्यो दिन नै सिडिओ साहबसँग कोअर्डिनेसन गरेको भएर चाहिँ यो डिएचओबाट हेल्थ स्क्रिनिङ आउनुभयो। उहाँले सिएस हो त्यसको बेबी चाहिँ घाउ देखाउनको लागि चाहिँ महिला स्वास्थ्य कर्मी नै आउनु भएको छ। हामीले हाम्रो तर्फबाट एउटा डिग्निटी किट, बच्चा र आमालाई आवश्यक पर्ने बेसिक सामानको एउटा झोला पनि दिन चाहिँ दिएका छौँ। औषधि नै उहाँलाई पुग्नेछ, तर उहाँले अब अरू केयर, पोषणयुक्त खाना, अब हामीले त अरूलाई जे खाने कुरा खाने हो उहाँले पनि त्यही खाने हो। सो त्यो हामीले जुन बढी फ्रिक्वेन्सीमा खानुपर्ने, अझै पोषणयुक्त खानेकुरा खानुपर्ने, त्यसको व्यवस्थापन चाहिँ ल्याकिङ छ।
खानपिनको कुरा त मिलेको छ।
खानपिन चाहिँ आएको दिन र त्यसको भोलिपल्ट चाहिँ हामीले उग्रतारामा यहाँ होटलमा व्यवस्थापन भयो। त्यो अहिले चाहिँ हाम्रो श्री कृष्ण सूर्य दर्शन पार्टी प्राइभेट लिमिटेडसँग चाहिँ क्याटरिङ सर्भिस हामीले कोअर्डिनेसन गरेका छौँ। सहरी विकास मन्त्रालयले चाहिँ उहाँहरूलाई पेमेन्ट गर्ने भनेर अग्रिमेन्ट, फर्मल अग्रिमेन्ट चाहिँ भएको छैन, तर त्यही कुरा भएको अनुसारले चाहिँ उहाँले चाहिँ अहिले बिहानको खाना, नास्ता र बेलुकाको खाना चाहिँ दिनुहुन्छ।
कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
थापाथलीमा।
कति वर्ष भएको छ थापाथली बसेको?
5-7 साल वर्ष।
7 वर्ष?
20 बरस बस्यो। मेरो आमा थियो न, मेरो आमा थियो न, उसको आमा थियो, 20 बरस अहिले बस्नु भयो थापाथलीमा।
यहाँ त 20 वर्षदेखि बसिरहेको धेरै दिन बस्यो।
20 वर्ष भयो।
हजुर।
छोराछोरी कति हजुरको?
मेरो छोराछोरी 4वटा छ, 5वटा,
5वटा, 4वटा छोरी, एउटा छोरा छ।
एउटा छोरा छ।
5 जना।
हजुर।
कति कतिमा पढ्ने?
एउटा 3मा पढ्छ, छोरालाई 4मा पढ्छ, एउटा अथीमा छ, एलकेजीमा 1 1 छ।
एउटा 1 क्लासमा 1 क्लासमा
त्यहीँ थापाथलीकै स्कुलमा पढ्थे?
हजुर।
ए, अब अहिले कहाँ पढ्ने के केही टुङ्गो छैन अब?
छैन।
अहिले ठेगान छैन।
महिना दिन भर्कायो बेला चाहिँ अहिले त स्कुल धियापुता तेकरो जे हो पढेको छ सबै त बिसरेको छ। अहिले अब कता व्यवस्था लगाउँछ, कति पढाउँछ, कता दिन्छ, थाहा छैन। थाहा त दिनु पर्ला बेलामा सरकारलाई, घर छैन, घर दिनु पर्ला, घरबारी ठाउँ मिल्नु पर्ला, बाल बच्चालाई पढाउनु पर्छ त।
न गाउँमा घराडी छ, न के छ, न यहाँ केही छ, सबै तोडिदिन्छ। अब त केही त ठाउँ दिनु पऱ्यो नि सरकारलाई, केही व्यवस्था त गर्नु पऱ्यो नि। खानुको लागि यत्रो बालबच्चा छ, बुढी आमा छ, बुढी कहाँ जान्छ? ठाउँ त तपाईँहरूको अलि केही व्यवस्था मिलाइदिनु पऱ्यो नि। दुःखै छ।
चिसो चिसो छ,
खाना पनि पाएको छैन अहिले।
खाना पनि पाएको छैन, खाना पनि जे पनि पाएछ, जे पनि यता खियाउँछ से खुवाउँछ।
यहाँ होटलमा
घरमा रहेपछिमा त सुत्केरीलाई जे मन लाग्छ से खियाउँछ, यहाँ त जे मन लाग्छ से पाउँदैन। आफ्ना घरमा त घर रहेपछिमा त जे मन लाग्छ से खियाउँछ।
सरकारले हजुरले अब जे सबैलाई खियाउँछ त्यही हामीहरू खान्छ, अब खान्छ बस्छ त्यही।
तपाईँ के काम गर्नुहुन्थ्यो?
मैले त ढलानको काम गर्छु, लेबरको कोठामा।
कति कमाउनुहुन्थ्यो महिनाको?
महिनाको त्यही खाए पिएर 20,000।
अब अहिले त्यो पनि भएन।
कहाँ त्यो 20,000 पाउँछ? 20,000 कहिले काम लाग्छ कहिले नै लाग्छ त, कहाँ 20,000 पाउँछ?
है सब दिन सबै दिन काम भयो भने त 20,000 किन बच्दैन, बचिहाल्छ नि, 1000 रुपियाँ रोज दियो भने बच्छ।
आँखा त 10 गोरा 20,000 कता बाँच्छ?
केमा काम गर्नुहुन्थ्यो?
ज्यान अहिले
ए, कति कमाउनुहुन्थ्यो त महिनाको?
कहिले काम हुन्छ ज्यान कहिले त्यस्तै महिनामा 10,000।
अनि यहाँ ठिकठाक छ बसाइ अहिले बनेपामा?
यहाँ चाहिँ अब सुरु सुरुमा चाहिँ गाह्रो भयो, त्यसपछि नयाँ पुरानो पुरानो ठिकै छ।
समस्या के हुन्छ त्यो बस्दा?
समस्या चाहिँ बच्चा मान्दैन, खानेकुराहरू बाहिर
बच्चा रोइरहने, नमान्ने?
अनि पढाइ भएन।
स्कुल जान्थ्यो उता? कतिमा पढ्थ्यो? ए, कुनमा भर्ना गर्नुभएको थियो? त्यहीँ नजिकै?
हजुर, नजिकै थियो श्रीराम।
अब कहीँ अहिले भर्ना हुन पाइएन।
अब बच्चा भएपछि त काम गर्न जानु गाह्रो।
काठमाडौँका कुन कुन ठाउँका सुकुम्बासीलाई यहाँ राखिएको छ सर?
काठमाडौँको जस्तो धेरै धेरै ठाउँबाट आउनुभएको छ यहाँ, जस्तो गैरीधारा, गैरी गाउँ, सिनामङ्गल, बङ्सीघाट, जडीबुटी, बालाजु लगायतका विभिन्न धेरै ठाउँबाट आउनुभएको छ।
यसको समन्वय चाहिँ सरकारको कुन कुन कसले समन्वय गरिरहेको छ?
हामी कहाँ यहाँ ल्याउँदा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भन्ने उहाँहरू आउनुभएको थियो, जसलाई सहरी विकासले कोअर्डिनेसन गर्नुभएको रहेछ। उहाँहरूले आएर जिम्मा लाएर लिएर जानुभयो।
अनि यहाँको बनेपाको जहाँ छ रेड क्रस, यहाँको वडाले नगरपालिकाले केही सहयोग गर्नुभएको छ?
यहाँको यस्तो रहेछ, जस्तो सिडिओ साहबले सुरुमा पनि हामीलाई तपाईँहरूलाई जति मलाई पनि जानकारी छैन, मलाई फर्मल्ली रूपमा जानकारी छैन भनेर भन्नुभएको थियो। कतिजना आउने भयो, के गर्नु हुनुभयो भनेर हामीलाई सोध्दै हुनुहुन्थ्यो सिडिओ साहबले। मेरो बुझाइमा चाहिँ के हुँदो रहेछ भने जस्तो काठमाडौँको सुकुम्बासीहरूलाई चाहिँ यहाँ स्थानान्तरण गरेको भएर काभ्रेभित्रको नभएको भएर उहाँहरूले डाइरेक्टली त्यति नगरे पनि तर इन्डाइरेक्टली रूपमा हामीले आफैले अब रेड क्रसमा ल्याइसकेपछि हाम्रो जिम्मेवारी दायित्व हो नि त। अब हाम्रो क्यापेसिटी भएन, हामी सक्दैनौँ भन्दाखेरि पनि हामीले सिडिओ कार्यालयसँग गएर कोअर्डिनेसन गऱ्यौँ, प्रहरीसँग एसपी कार्यालय, डिएसपी कार्यालयमा गएर सेक्युरिटीको लागि कोअर्डिनेसन गऱ्यौँ। अब खानेपानी र फोहोर व्यवस्थापनको लागि पनि हामीले सिडिओ साहबलाई पनि पत्रचार गरेका छौँ। फोहोर व्यवस्थापनलाई नगरपालिकाले पनि कोअर्डिनेसन गरिरहनु भएको छ।
अनि खानाका लागि चाहिँ कसले सहयोग गरेको छ?
खानाका लागि आएको केही तत्कालको लागि चाहिँ हामीले यहाँ उग्रचण्डी होटलबाट व्यवस्थापन गऱ्यौँ। त्यो दिनको बेलुका र भोलिको बिहानको लागि त्यो चाहिँ यहीँको स्थानीय प्रशासनसँग कोअर्डिनेसन गराएर त्यसको पेमेन्ट तपाईँहरूले पाउनुहुन्छ भनेर हामीले उपलब्ध गरायौँ। भोलिपल्टदेखि चाहिँ हामीले सहरी विकाससँग कोअर्डिनेसन गरेर यहीँको क्याटरिङ मार्फत गराएका छौँ अहिले हामीले।
यहाँको सबै खर्च चाहिँ सहरी विकास मन्त्रालयले गर्छ।
खानपानको व्यवस्थापनको भयो। अब लजिङको कुराहरूको त अब रेड क्रस हामी आफैले नै गरिरहेका छौँ। उहाँहरूलाई खाना, बिहानको नास्ता, खाना, दिउँसोको खाजा र बेलुकाको खानाको व्यवस्थापन चाहिँ अब सरकारबाटै हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर रेड क्रसले कोअर्डिनेसन गरिरहेको छ। अहिले सरकारी पक्षहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ।
अनि ओढ्ने ओछ्याउने चाहिँ सबै रेड क्रसले उपलब्ध गराएको छ कि कसले?
हाम्रो यो प्रशिक्षण केन्द्र हो। यहाँ भएको हाम्रो जस्तो म्याट्रेस, ओछ्याउनेको रूपमा म्याट्रेस छ, फाइबर सिरकहरू छ, फाइबरको तकियाहरू भयो, हामीसँग जे सामानहरू छ उहाँ सबै अकुपाई हामीले उहाँहरूको लागि नै दिएका छौँ। अब हामीलाई चाहिँ चिन्ता भनेको अब हुन त उहाँहरूले त्यति नबिगार्नु होला, जस्तो बच्चा छ, रोगी होला के होला, भोलि पछि हाम्रो आफ्नो प्रशिक्षण केन्द्र सञ्चालन गर्नलाई चाहिँ ती सामग्रीहरू चाहिँ ड्यामेज हुने हुन् कि भन्ने चिन्ता छ हामीलाई।
सुकुम्बासीहरूलाई यहाँ पुर्याइसकेपछि सरकारका कुनै पनि प्रतिनिधि यहाँ फर्केर आएका छैनन्।
छैन, हामी आफै कोअर्डिनेसन गरेर काभ्रे सिडिओ कार्यालय गयौँ हिजो, उहाँहरूलाई छलफल गर्न। हामीलाई यस अब सेक्युरिटीको कुराहरू, खानेपानीको कुराहरूको लागि भनेर गएर चाहिँ सिडिओ साहबले आएर हिजो भिजिट गर्नुभयो काभ्रेको। बाँकी काठमाडौँबाट अहिलेसम्म जुन काठमाडौँको सुकुम्बासीहरू आएर यहाँ राखेको छ, काठमाडौँबाट कुनै पनि कोही सरकारी प्रतिनिधिहरूको उपस्थिति छैन अहिलेसम्म।
अनि यहाँलाई केही समस्या भइराखेको छ कि यहाँको म्यानेजमेन्ट गर्न?
म्यानेजमेन्ट अहिलेसम्म त जिन्तिन हामीले राम्रै व्यवस्थापन गरिरहेका छौँ। हामीलाई मेन प्रकारको समस्या भनेको चाहिँ भोलि यहाँ भइपरि आउने फ्याट्ट कोही अब दीर्घरोगीहरू हुन्छन्, साह्रो बिरामीहरू एक इमर्जेन्सी पर्ला, उहाँहरूलाई हस्पिटल पुर्याएर हस्पिटलले उपचार गर्न मान्छ कि मान्दैन, उहाँहरूलाई एम्बुलेन्स बोलाएर हस्पिटलसम्म पुर्याउने, त्यसपछिको खर्चका कुराहरू आउँछन्। अब यहाँ सेक्युरिटीका कुराहरू आउने, कतिपय मान्छेहरू अब बाहिर निस्किने, औषधि किन्न जाने भन्ने, ब्रस किन्न जान्छु भन्ने, जाँड खाएर आइदिने। हामीले नोटिस बनाएर यहाँ जाँड खाएर भित्र इन्ट्री गर्न पाइँदैन भनेर पनि टाँसेका छौँ, कडाइ गरेका छौँ। अब हाम्रो जनशक्ति पनि यहाँ कम भएर एकजना दाइ हुनुहुन्छ अब 24 घन्टाको लागि चाहिँ। अब त्यस्तो मान्छेहरूलाई चाहिँ एकजनालाई हिजो हामीले घर पनि पठाइदियौँ, सिराहा उहाँले जान चाहेको भएर ट्राफिकसँग कोअर्डिनेसन गरेर गाडी चलाएर हामीले एकजना पठाइदियौँ हिजो चाहिँ। मेन हामीलाई चिन्ता भनेकै अब भइपरि आउने सुरक्षाका कुराहरूमा जाँड रक्सी खाएर झगडा गर्दैन, कुटपिट गर्दैनन्, अथवा दीर्घरोगीहरूको चाहिँ फ्याट्ट भोलि बिरामी भएर अकस्मात इमर्जेन्सी केस हस्पिटलाइज भएर गर्नु पऱ्यो भने चाहिँ कसलाई भन्ने, यसको जिम्मा कसले लिने भन्ने चाहिँ चिन्ता छ।
बिरामीहरूमा पनि एक खालको समस्या देखिएको छ।
देखिएको छ। अब मेन्टल समस्या आज मात्रै अब मेरो छोरा हस्पिटलमा राखिराखेको थियो, मेन्टल समस्या भएर हस्पिटलले निकालिदियो, मेरो छोरा हो मैले लिएर आएँ भनेर आज एउटा आमाले लिएर आउनुभयो थप अस्ति 110 जनाभन्दा प्लस एक्स्ट्रा आज।
अब आमा यहाँ बस्नु भएको छ, छोरालाई नल्याऊ भन्ने कुरा भएन मानवीय हिसाबले भनिराख्नु रहेछ। समस्या मेन्टलको डोजरले घर भत्काउँदै गरेर देखेपछि त्यहाँदेखि त बोल्नै छोड्नु भएको छ, औषधि खाइरहेको छ। अब 5 दिन कि 6 दिनको लागि औषधि छ बाँकी भनेको छ। त्यो औषधि इनकेस छुट्यो भने उहाँले यहाँ अब के समस्या आउने हो, आफ्नो मान्छे कुट्दै हिँड्ने हो कि भन्ने समस्या अर्को थपिएको छ फेरि।
विभिन्न खालका समस्याहरू छन् अनि यहाँ चाहिँ मानसिक परामर्श, मनो परामर्शको पनि जरुरत छ।
एकदम मानसिक परामर्श जरुरत छ। त्यसमा मनोपरामर्श हाम्रो आफ्नै अफिसमा पनि दक्ष जनशक्ति भएको हिसाबले अब हामीले एउटा एसेसमेन्ट त अस्ति गराएका छौँ, डिटेल एसेसमेन्ट गराएका छौँ। हामी त्यसको लागि उहाँलाई झिकाएर पनि यहाँ त्यो चाहिँ हामी आफ्नै रेड क्रसले नै गराउन सक्छौँ, गराउने तयारीमा छौँ, प्लान बनाइरहेछौँ।
अहिले कतिजना कर्मचारीहरू खटिनु भएको छ?
हामी यहाँ ट्रेनिङ सेन्टरमा जम्मा 3जना जनशक्ति हो। एकजना किडनी ट्रान्सप्लान्ट गरेर हस्पिटलाइज हुनुहुन्छ, एकजना म भएँ आफै, एकजना कार्यालय सहयोगी भनौँ अथवा चौकीदार भनौँ, 2जना छौँ अहिले। दुईजनाले 110 जनाको म्यानेजमेन्ट। अहिले रश्मि म्याडम जुन हुनुहुन्थ्यो उहाँ केन्द्रीय कार्यालयमा कार्यरत हुनुहुन्छ, उहाँ पनि यही डिपार्टको भएर 24 गतेदेखि उहाँ निरन्तर आइरहनु भएको छ। अब सायद भोलिदेखि उहाँ केन्द्रीय कार्यालय हाजिर हुनुहुन्छ, त्यसपछि 2जना उहाँ।
नाम हजुरको के नाम चाहिँ के हो?
मेरो नाम विष्णु प्रसाद आचार्य, घर मेरो पाँचखाल हो। म यहाँ कार्यरत चाहिँ अब धेरै समय भइसक्यो।
कति भयो रेड क्रसमा काम गरेको?
काम गरेको म 67देखि।
67 सालदेखि।
67 सालदेखि। मेरो काम यही रेखदेखै छ। हाम्रो कार्यक्रम हुँदा त मलाई सजिलो छ, 30-35 जना 40 जना आउनुहुन्छ। अब
अहिले सुकुम्बासीहरू यहाँ 110 जना आएका छन्, तपाईँ नै रेखदेखमा हुनुहुन्छ। एकजनाले यति धेरै मान्छेलाई हेर्नु पर्दा त बहुत गाह्रो भइराख्यो होला।
एकदम गाह्रो छ। अब यहाँ चाहिँ अब पानी हो, पानीदेखि लिएर बत्ती, हरेक किसिम छ, बाहिर जानु खोज्छ, भित्र आउनु खोज्छ, त्यो गर्नु एकदम गाह्रो छ। अब सहयोगी अब साथी त छैन, अरू पनि जसरी पनि अब अहिलेसम्म चाहिँ खटिरहेको छ।
अलराउन्डर तपाईँ नै हुनुहुन्छ।
अलराउन्डर छ।
राति निदाउँदा कति बज्छ?
यहाँ चाहिँ 1-2 बज्छ, 1-2 बज्छ, 5 बजे फेरि यहाँ जान्छु भन्छ कोही, फेरि उठ्नु पर्यो। 5 बजी यतिकै यतिकै हो, 2 बज्छ।
बिहान 5 बजीदेखि राति 2 बजीसम्म।
2 बजीसम्म।
बहुत गाह्रो छ।
त्यो चाहिँ अब मैले सामाजिक संस्थामा काम गरेको भएर के गर्नु, यस्तै हो भनेर चाहिँ खटिरहेको थिएँ।
समस्या तनाव चाहिँ के हुन्छ तपाईँलाई?
तनाव त अब कोही बाहिर जाने बुढाबुढी गर्छ, 5 मिनट 10 मिनटमा एउटा के किन जानु पऱ्यो भन्छ, एउटा के भन्छ, अब सम्हाल्न गाह्रो छ sir.
Extreme Energy Drink.